केटी मान्छेलाई सबभन्दा पहिले रूप भएको केटो चाहिन्छ, त्यसपछि त्यसलाई सुहाउँदो योग्यता भएको हुनु पर्यो, बाउबाजिया भए पनि धन हुनु पर्यो, अहिले त अझ कार हुनु पर्यो, कार पनि अलि माथिको, पहिला हाम्रो पाला ड्याटसन भन्थ्यो, अहिले त्योभन्दा माथिको अर्कै के भन्ने आइसक्यो, बुझिस् न, त्यो चाहियो। त्यसैले के भनेको छ भने स्त्री मान्छे, सोच्ने मान्छे जतिले, छोरी मान्छे जतिले पहिला उमेरमा श्रीमान चाहन्छन्। जब श्रीमान भेटिन्छ त्यसपछि गहना खोज्छिन्। अब अहिले 8 तोला 10 तोला गहना नदी श्रीमती ल्याउनु नपाइने भयो, 2 लाख रुपियाँ पुगिसकेको छ, गहना कसले किन्ने? हजुर, गहना भयो। त्यो गहना भइसकेपछि उपयुक्त घर हुनु पर्यो। लहरी बुक्सेस हामी कमाउँ अनि हामी सोख गरौँ भन्दैन। त्यो किसिमले गर्दाखेरि अब अहिले भएका केटाहरू पनि पीडित पीडितमा छन्, झ्याउरे भएर हिँडेका छन्। अझ त्यसमा नि अहिले 21औं शताब्दीमा दारी ग्याङ आएछ। दारी भनेको त यति फोहोर चिज हो सर, त्यसमा कुकुरको भन्दा नि बढी रौँ हुन्छ त्यहाँ, तर पाले खान् मान्छेले। एउटा रौँ खस्यो भने त्यसलाई झाडाबान्ता लाउनलाई अरू चिज केही चाहिँदै चाहिँदैन दारीमा। त्यही भएर हाम्रा पूर्वजहरूले मिस्टर क्लिन बनाएको, पाल्ने भए घर छोड भनेको छ हाम्रोमा चाहिँ।